चाहना त अत्याधिक छन्। अब त्यो जनताको पूर्ण चाहना गर्न त कहाँ सकिएला र बिस्तारै हुने कुरा हुन्। तर चाहिँ क्रमशः कुनै क्षेत्रमा हातै हालिएन भन्ने छैन। अब हात नहालेका क्षेत्र र काम नगरेका क्षेत्र लगभग छैन, सम्पन्न गर्न चाहिँ बाँकी छन्।
छैन।
टोल विकासको संरचना, आवश्यकता लगायत सबै फरक फरक हुन्छ। त्यसले गर्दा हामी चाहिँ त्यो बराबरले भन्दा पनि आवश्यकता पहिचान गरेर आवश्यकताका आधारमा हामीले चाहिँ बजेटिङ गर्छौँ। अब त्योभन्दा कुनै टोललाई छुँदै नछुने भन्ने होइन, कहीँ न कहीँ छोएका हुन्छ, तर बराबर हुँदैन, कहीँ धेरै थोरै हुन्छ। होइन, अब हामीले वडा कार्यालयबाट चाहिँ सबै सेवाहरू प्रवाह गर्ने कुरामा, जनचेतना फैलाउने कुरामा, कृषिका माध्यमबाट, पशुका माध्यमबाट, अन्य विभिन्न माध्यमबाट सबैलाई सहभागी गराउने र त्यो जो सोचमा पनि बराबर ल्याउने गरी हामी घुलमिल गराएर काम गराइरहेका छौँ। कञ्चनमा चाहिँ लालपूर्जा वितरण भयो भनेपछि ए पाइने रहेछ भनेर आशा जगाएको छ। आम चाहिँ अब किसानहरूमा आशा जागेको छ। र हामी जस्तै म वडा अध्यक्ष भएँ, पालिका अध्यक्ष हुनुभयो, उपाध्यक्ष हुनुभयो लगायतलाई चाहिँ के छ त भनेपछि थप दबाब परेको छ कि अब जसरी पनि गर्नुपर्छ भन्ने दबाब परेको छ। यो राम्रो कुरा, यो गर्नुपर्छ। गत वर्ष चाहिँ अलि त्यति राम्रो सम्बोधन भएको थिएन, त्यसमा पनि विभिन्न कारण थियो होला। यस वर्ष चाहिँ राम्रै सम्बोधन भएको छ, प्रदेशबाट राम्रो सम्बोधन भएको छ।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम टेलिभिजन, रेडियो, सामाजिक सञ्जाल लगायतका विभिन्न ठाउँबाट हेर्न र सुन्न सकिन्छ। कार्यक्रम साझा सरोकारमा हामी हरेक दिन फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी रूपन्देहीको गैडहवा गाउँपालिका वडा नम्बर 8 को अघिल्लो आर्थिक वर्षको बजेट कार्यान्वयन र यो आर्थिक वर्षमा यो वडाले कस्ता खालका योजनाहरू ल्याइरहेको छ यो विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि यति बेला हामीसँग हुनुहुन्छ गैडहवा गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष भुवन बहादुर राना मगर। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, एकदम ठिक छ।
आराम हुनुहुन्छ? 3 वर्ष पुरा भयो होइन?
भयो,
कति काम गर्न सकियो यहाँबाट सुरु गरौँ।
काम गर्न सकिएकै छ, गरिरहेको छ।
गरिरहेछ। जनताका चाहनाअनुसार काम सम्बोधन भएका छन् कि तपाईँलाई लागेका कामहरू चाहिँ तपाईँको आफ्नो हिसाबले गर्नुभएको छ?
अब यस्तो छ, हामी स्रोतले भ्याएसम्म स्रोत हामीलाई प्राप्त हुने चाहिँ सिलिङ स्रोतका काम हामी सबै सम्पन्न गरेका छौँ। अब जनताको चाहना त अत्याधिक छन्। अब त्यो जनताको पूर्ण चाहना गर्न त कहाँ सकिएला र बिस्तारै हुने कुरा हुन्। तर चाहिँ क्रमशः
गैडवाको हकमा चाहिँ अलिकति अगाडि भएको होइन, म जिल्लाको सारमा कुरा गर्दै गर्दाखेरि यहाँ धेरै तपाईँको समस्याहरू छन्, बाटोघाटोदेखि लिएर कृषि लगायतका विभिन्न क्षेत्रमा चाहिँ काम गर्नुपर्ने छ होइन? हामीले कहाँ यी सबै विषयहरूलाई सम्बोधन गर्न सक्यौँ कि सकेनौँ? अहिलेसम्म आउँदै गर्दा त्यो विषयहरूलाई कसरी सम्बोधन भइरहेछ?
विषयवस्तुहरू हामीले सम्बोधन सबैलाई गरेका छौँ।
हजुर,
सम्पन्न गर्न कतिपय विषय सकिएको छैनन्।
सुरुवात चाहिँ भए।
सुरु चाहिँ सबै क्षेत्रमा चाहिँ हामी हात हालेका छौँ, सबै विषयहरूलाई हामीले छोएका छौँ।
हजुर,
कामहरू अब बजेटले भ्याएसम्मका कामहरू भइरहेछन्। कुनै क्षेत्रमा हातै हालिएन भन्ने छैन। अब हात नहालेका क्षेत्र र काम नगरेका क्षेत्र लगभग छैन, सम्पन्न गर्न चाहिँ बाँकी छन्।
छैन। धेरै कुराहरू चाहिँ अगाडि बढेका छन्।
हजुर हजुर
सिलिङ बजेट कम, आवश्यकता बढी, त्यसमा पनि लागत सहभागिता छैन भन्ने अवस्था पनि आयो होइन?
हजुर, छैन छैन, एकदम छैन।
मुख्य कारण चाहिँ अब भने जति काम गर्न नसक्नुको मुख्य कारण यही दुई तिनवटा कुराहरू त्यो चाहिँ हो।
हजुर,
अघिल्लो आर्थिक वर्ष चाहिँ समग्रमा कस्तो रह्यो?
अघिल्लो वर्ष पनि राम्रै रह्यो। अब हामीलाई प्राप्त चाहिँ पालिकाका चाहिँ वडा सेटिङहरू प्लस पालिकाबाट पनि आएका, प्रदेश सङ्घबाट आएका, अन्य सङ्घ संस्थाका पनि सबै कामहरू हामीले चाहिँ बेलैमै सम्पन्न गर्न सफल भएका छौँ। हाम्रो फ्रिज भनेर काम गर्न नसकेर फ्रिज भएको भन्ने रेकर्डै छैन।
भनेको तपाईँको अघिल्लो आर्थिक वर्ष आएका सबै योजनाहरू वडा नम्बर 8 ले कार्यान्वयन गर्यो।
गर्यो
ती विषयहरूमा चाहिँ कहीँ फ्रिज भएर रकम फर्किने अवस्था रहेन।
छैन छैन रहेन।
यो आर्थिक वर्ष बजेट आइसकेको छ, यो वडामा कस्ता खालका योजनाहरू चाहिँ परेका छन्, कसरी सम्बोधन भएको छ?
हजुर, अब हाम्रो वडामा के हो भन्दाखेरि हामीले अघि पनि भन्यौँ, सबै विषयलाई हामी छोएर अघि बढेको हुँदा ती सुरु गरेका विषयहरू सम्पन्न नहुन्जेल निरन्तर पैसा रकमको व्यवस्था गरिरहनु पर्ने। तिनै विषय नै भइहाल्यो। हामी कहाँ अब सडकदेखि लिएर नालीदेखि लिएर पिसिसीदेखि लिएर खानेपानी, सिँचाइ, अब तपाईँको स्वास्थ्य, शिक्षा लगायत यी तमाम चाहिँ मानवीय विकासका कुराहरू, तपाईँको तालिम ट्रेनिङका कुराहरू, युवा लक्षित, विद्यार्थी लक्षित, अपाङ्ग लक्षित, तपाईँको यी तमाम विषयहरूलाई हामी छोएर अघि बढेका छौँ। अब यस वर्ष, गत वर्ष हामीले 47वटा विषयमा बजेट विनियोजन गरेका थियौँ भने अहिले बढाएर, अझै धेरै बढाएर यस वर्षदेखि हामी यो जुन स्वास्थ्य बिमा भन्ने छ यसलाई पनि अलिकति केही छौँ, अलिकति थोरै भए पनि यसलाई परीक्षण गरौँ। अहिले वडाले चाहिँ अलिकति ती विपन्न, असहाय, अशक्त बिमामा तपाईँको सहभागी हुनका निम्ति अब यो 5जना परिवारलाई 3500 रुपियाँ पनि जम्मा गर्न गाह्रो हुनेलाई पहिलो पटक त्यस्ता विपन्नहरू हेरेर सुरु गरौँ भनेर यस्ता यस्ता नयाँ विषयहरू पनि थपेका
भनेको वडाले नै उहाँहरूलाई चाहिँ बिमा गरिदिने होइन, विपन्न परिवार, अशक्त परिवार
विपन्न लाई गरिदिने भनेर सुरुवात गर्ने भनेर यस्ता नयाँ नयाँ विषयहरू थपेका छौँ अहिले र 60वटा विषयमा हाम्रो चाहिँ योजनाहरू आएका छन्।
आएका छन्। कति छ हाम्रो सिलिङ बजेट चाहिँ कति परेको छ?
सिलिङ हाम्रो चाहिँ 95 हो। 95मा तपाईँको चाहिँ प्रशासनिक चान्चुन 10 लाखको हाराहारी त हाम्रो प्रशासनिक यो सबै त्यसैमा घट्छ।
प्रशासनिकतिर जान्छ होला।
त्यसपछि अब हामीसँग रहने भनेको अब लगभग त्यही 85को सेरोफेरो हो। त्यसरी काम गर्ने हो। र प्लस हामीलाई एउटा फाइदा भनौँ अथवा प्लस के छ भने यो अहिले नदीजन्य पदार्थ हाम्रो वडामा मातहत खोलिएको थियो, त्यसबाट आएको रकमले त्यो कुल रकमको
त्यसमा 25%
60% प्रदेशलाई जाने, 40% पालिकालाई रहने र त्यो 40%लाई फेरि 100 मानेर 30%ले त्यो स्थानीय वाडा अथवा स्थानमा विकास गर्ने भनेर आउने रकम पनि जान्छन् चाहिँ 22-23 लाख जति आएको थियो। त्यसले गर्दा अलिकति राहत भएको छ विकास।
वडाको विकासका लागि चाहिँ त्यसले थोरै भए पनि साथ दियो तपाईँहरूलाई।
त्यो साथ दिएको छ यो वर्षलाई।
हजुर, अब जस्तो टोल विकास पनि छन् तपाईँहरूसँग होइन, हरेक टोल विकासको सबैको विकास उत्तिकै होस् भन्ने हिसाबले पनि लाग्नु भएको छ।
हजुर हजुर।
के छ, हामीले विकास गर्दै गर्दा टोल अन्तर्गत सबै टोलहरूलाई बराबर पुग्ने गरी विकासका कुरा गरिरहेछौँ, योजना पुर्याइरहेछौँ अथवा बजेट पुर्याइरहेछौँ कि आवश्यकताको आधारले अगाडि बढाएको छ, के छ?
यो टोल विकासको संरचना, आवश्यकता लगायत सबै फरक फरक हुन्छ। त्यसले गर्दा हामी चाहिँ त्यो बराबरले भन्दा पनि आवश्यकता पहिचान गरेर आवश्यकताका आधारमा हामीले चाहिँ बजेटिङ गर्छौँ। अब त्योभन्दा कुनै टोललाई छुँदै नछुने भन्ने होइन, कहीँ न कहीँ छोएका हुन्छ, तर बराबर हुँदैन, कहीँ धेरै थोरै हुन्छ आवश्यकता आधारमा।
आवश्यकताको आधारले। जस्तो केही तपाईँको के देखिन्छ भने केही टोलहरूमा तपाईँको केन्द्र र प्रदेशको बजेट पऱ्यो भने सिलिङको बजेट हाल्नु पर्दैन, किन भन्दाखेरि माथिकाले सम्बोधन गरिरहेको हुन्छ भन्ने खालको कुराहरू पनि हुन्छन्। त्यो गरिरहेको छ कि अथवा चाहिँ वडाकोबाट पनि सम्बोधन हुने गरी गरिरहेको?
अब यस्तो हुन्छ, अब प्रदेशले र सङ्घले हाल्ने भनेको निश्चित एउटा चिजलाई ठुलो चिजलाई अलिक ठुलो योजनालाई हालेको हुन्छ। त्यो टोलहरू वाडाभित्रका त्यो टोलहरूका साना साना कुराहरू त रहन्छन् नि, त्यहाँ 1 लाख, 1.5 लाख, 2 लाख, 50,000, 60,000का पनि काम हुन्छन्। तिनी त वाडाले सम्बोधन गर्नै पर्ने हुन्छ।
त्यसरी तपाईँको भनेको हरेक टोललाई चाहिँ सम्बोधन वडाको सिलिङ बजेटबाट सम्बोधन हुने गरी गर्नुभएको छ।
गर्नै पर्ने हुन्छ र गरिरहेका छौँ।
भौतिक विकासतर्फ तपाईँको चाहिँ अलि बढी ग्राभेल छ कि पिच छ?
हामी ग्राभलिङ पहिला सुरु सुरुको कार्यकालमा गऱ्यौँ के अरे ग्राभल त। अब यो अघिल्लो यो 74को, म त अघिल्लो पनि वर्षको भने, अब अघिल्लो 74को निर्वाचित पछि हामी चाहिँ 75-76तिर त सडक जस्ता थिएनन् क्या।
हजुर, हो, अघिल्लो कार्यकालको केही
यो चाहिँ अब यो कस्तो छ भने हाम्रो जग्गा अब यो 50% चाहिँ नम्बरी, 55% नम्बरी होला, बाँकी 45% भनेको चाहिँ अव्यवस्थित पुरै जङ्गल फाँडेर बसेको बस्ती थियो, जहाँ बाटाका निशानाहरू थिएनन्, बस्तीका निशानाहरू थिएनन्।
45% चाहिँ सुगमवासी
त्यसले गर्दा त्यो बाटाहरूलाई बाटा क्लियर गर्ने अनि त्यसलाई चाहिँ गिटी हालेर ग्राभलिङ गरेर बाटोमा रूपान्तरण गर्ने अभियानहरू चलेका थिए। मेरो चाहिँ 75, 76, 77सम्म त्यस्तै चलेका थिए। अहिले हामी के गर्छौँ, खाल्टाखुल्टी पर्दा मात्रै हामीले ग्राभल गर्छौँ।
ग्राभेल गर्छौँ।
अब यो बर्खा लाग्छ, बर्खा बिग्रेपछि त्यसपछि हामी ग्राभलको हुन्न, हामी चाहिँ पिसिसी र पिचतिरै जान्छौँ।
भनेको तपाईँको चाहिँ बाटोलाई, भएको बाटोलाई व्यवस्थित गर्ने, तपाईँको चाहिँ अब सुन्दर बनाउने भनौँ न, व्यवस्थित गराउनका लागि लाग्नु भएको छ।
अब त्यो चाहिँ के हुन्छ भन्दा जस्तै तपाईँको 12 फुट, 15 फुट होइन 20 फुट नपुग्नेहरूमा हामी चाहिँ पिसिसी गर्छौँ, आरसिसी पिसिसी।
जहाँ 20 फुट 22-25 फुट पुग्नेलाई चाहिँ हामी पिचै हाल्छौँ।
त्यसरी चाहिँ काम भएको छ।
त्यसरी गरेका छौँ। अब
सामाजिक विकासतर्फ वडाको चाहिँ भूमिका कति छ?
सामाजिक विकासतिर पनि छौँ त, हामी त बेसरी छौँ। अब किनभने अब सामाजिक विकास नभइकन यी बाटा पूर्वाधारले मात्रै त हुँदैन। त्यस कारणले अब पहिलो प्राथमिकता हामी सामाजिक विकासमै दिनुपर्छ भन्ने हिसाबले हामीले अब त्यो लक्षित वर्गहरूलाई प्राथमिकता दिएर विभिन्न खालका चाहिँ तालिम ट्रेनिङहरू सञ्चालन गर्छौँ। र यो हाम्रो कृषि नै बढी भएको र कृषि यो ग्रामीण नै हो, कृषिमै सबै आधारित भएको कारणले हामी यो कृषिलाई सबभन्दा पहिला अब कृषिलाई चाहिने आवश्यक चिजहरू के हुन् भन्ने पहिचानका आधारमा हेर्दाखेरि अब उपकरणहरू त पालिकाले पनि दिने गरेका छ, हामीले पनि दिने गरेका छौँ, गरेका छ।
केही प्रतिशत अनुदानमा होइन,
तर हामीले खास गरेर सिँचाइतर्फ विशेष ध्यान सिँचाइतर्फ हामीले गरेका थियौँ। र जसमा पनि अब यो दक्षिण बेल्टमा तपाईँको साना यो ट्युबवेलहरू होइन जडान गरेर चाहिँ सिँचाइको व्यवस्था गरिरहेका छौँ भने उत्तरी यो बेल्टमा डिप ट्युबवेलहरू जडान गरेर अहिले चाहिँ यस अहिले सुन्नु न, अब यस्तो साउनको 7 गते हो, पुरै खडेरी छ, अब पानी परेको छैन।
सिँचाइ गर्न सक्यो। पानी परेको छैन,
ती डिप ट्युबवेल व्यवस्था भएका ठाउँमा त्यो यस्तो खडेरी पर्दा पनि सिँचाइ भइरहेछ। ती धानहरू चाहिँ यसो हेर्दाखेरि हरियाली राम्रै छन्। अब त्यो जहाँ चाहिँ तपाईँको त्यो सिँचाइको व्यवस्था भएको छैन त्यहाँ धानहरू ती गराहरू फाटेर डढेर गइसकेका छ, त्यस्तो पराल भइसकेको छ, त्यस्तो छ।
खेतहरू बाँझा चाहिँ पल्ट्या छैनन्, पराल भइसकेको छ।
र हामीले चाहिँ अब प्राथमिकता के हो भन्ने कुरा यहाँको जनमानसको किसानहरूको प्राथमिकता के हो भन्ने पहिचान गरेर त्यसलाई सम्बोधन गर्ने गरी बढेका छौँ।
हजुर हजुर। जस्तो त एउटा दुई खालको समुदाय छ यहाँ, तपाईँको चाहिँ एउटा जिरोबाट उठ्नुपर्ने समुदाय छ, एउटा चाहिँ अलिकति माथि उठिरहेको समुदाय पनि छ यहाँ, होइन?
छ।
अझै भन्दै गर्दा नराम्रो नलागोस्, एउटा चाहिँ तपाईँको तराई र तपाईँको चाहिँ अब यो तराईवासीहरू को टिम चाहिँ एकदमै तल, होइन? उहाँलाई चेतनाको स्तरमा पनि माथि लानुपर्ने छ, धेरै कुराहरूमा अगाडि ल्याउनु पर्ने छ भने एउटा पहाडिया समुदाय छ, अलिकति शिक्षित छौँ, होइन, हामीले गर्न सक्छौँ भन्ने खालको टिम पनि छ। यसलाई समान हैसियतमा ल्याउनका लागि कसरी भूमिका निर्वाह चाहिँ गर्नुभएको छ?
होइन, अब हामीले वडा कार्यालयबाट चाहिँ सबै सेवाहरू प्रवाह गर्ने कुरामा, जनचेतना फैलाउने कुरामा, कृषिका माध्यमबाट, पशुका माध्यमबाट, अन्य विभिन्न माध्यमबाट सबैलाई सहभागी गराउने र त्यो सोचमा पनि बराबर ल्याउने गरी हामी घुलमिल गराएर काम गराइरहेका छौँ। यो जस्तै यो यहाँको सम्प्रदाय, अब दक्षिण बेलको समुदाय भनौँ, उहाँहरूको समुदाय चेतनाको कमी भन्दा पनि उहाँहरूमा चाहिँ त्यो अलिकति सोच कस्तो भन्दा आफूलाई मात्रै व्यक्ति केन्द्रित हुन्छ कि उहाँहरू बाठो त अत्यधिक बाठो हुनुहुन्छ, सेवा सुविधा लिने कुरामा पाउने कुरामा उहाँहरूलाई कसैले भेट्दैन। बरु पहाडिया समुदायको मान्छे आउँदैन, उनलाई बोलाउँदाखेरि पनि मुस्किल छ, तर यो समुदाय त सबभन्दा अगाडि हुन्छ, पाउने चिजमा एकदम अगाडि छ।
केही चाहिँ वडाले दिँदैछ भने पछाडि उहाँहरूको लाइन हुन्छ,
यो पालिका वडा चाहिँ जहाँसुकै पाउने कुरा उहाँहरू अगाडि हुनुहुन्छ, सचेत हुनुहुन्छ। मात्रै के हो उहाँहरूको समस्या भनेपछि अब आफूसँगै सिङ्गो समाज अरूलाई पनि भन्ने नभएको क्या, आफूलाई मात्रै भयो हुने भन्ने मात्रै अलिकति सोच चाहिँ त्यस्तो भएर अप्ठ्यारो हो। नत्र भने यहाँ चाहिँ लाभ लिने कुरामा चाहिँ यो मधेसी समुदाय अगाडि छ,
मिलाएर लैजाने प्रयास चाहिँ भइरहेको छ।
हामीले मिलाएर लानै पर्यो। अब यहाँ त अब बाठो टाठो चलाकले चाहिँ सबै कुरा लिन खोज्छ, लाठो सोझो चाहिँ थाहै नपाउने अवस्था हुन्छ। यता धेरै छन् त्यस्ता समस्याहरू, त्यसलाई हामीले ख्याल गर्नु पर्यो, विचार गर्नु पर्यो।
हजुर, यो अन्तिममा मैले सोध्नै पर्छ भन्ने हिसाबले पनि लिएको छु। 3 वर्ष पुरा भइसकेको छ। हामीले सम्बोधन गर्न पर्ने विषयहरू, चुनावमा उठान गरेका विषयहरूलाई कति सम्बोधन गर्न सकियो? पर्सेन्टको हिसाबले हामी कहाँनिर पुग्यौँ?
अब पर्सेन्टका हिसाबले हामीले बोलेका सबै काम भएपछि त हामी सबै सक्थ्यौँ, तर सबै काम सक्न सकिएको छैन। त्यसमा पनि विशेष गरेर हामी यो हाम्रो वार्ड चाहिँ 45% भन्दा बढी चाहिँ यो अव्यवस्थित सुकुम्बासी जग्गा छ, यसलाई लाल पूर्जा दिन सकियो भने मलाई लाग्छ चाहिँ हामीले बोले उपलब्धि पनि हुन्थ्यो र हामीले बोलेका कुरा सबै कुरा हुन्थे।
सुकुम्बासी धेरै ठुलो उपलब्धि चाहिँ हुन्थ्यो।
यिनी बाटाघाटा पूर्वाधारहरू त अब त क्रमगत हुँदै जाने कुरा हुन्, यिनी सकिने कुरा होइनन्। एक ठाउँ सके पनि अब चाहिँ फेरि अर्को ठाउँ सुरु हुन्छ। अब तपाईँ बाटो पनि नयाँ नयाँ बाटोहरू बन्छन्, नयाँ बाटो बनेपछि त्यहाँ नाली चाहियो, त्यहाँ पोल चाहियो, बिजुली चाहियो। अब मानव बस्ती विकाससँगै त्यो विकास चाहिँ रोकिने रहन्छ क्या, त्यो भइरहने रहेछ, सकिने रहेनछ।
यी कुराहरू चाहिँ कर्मसँग समय सँगसँगै अगाडि जान्छन्।
भूमिहानि त्यो सकेर सकिने भएनन्। तर चाहिँ यो भूमिहीन सुकुम्बासी दलित र अव्यवस्थितहरूको जग्गाको लाल पूर्जा हामीले चाहिँ बोलेको हो, अघिल्लो कार्यकालमा पनि बोलेको, पछिल्लो कार्यकालमा बोलेको।
दिन पाए हुन्थ्यो।
यो दिन सकिएको छैन, यो दिन सक्न पाए।
अब यो विषयसँग जोड्दै गर्दा कञ्चन गाउँपालिका यो गरगरे वडा नम्बर 4 पर्छ सायद होइन, उसले चाहिँ तपाईँको चाहिँ लाल पूर्जा बाँड्दै गर्दा त्यसको असर त यहाँ पनि छ होला।
हजुर हजुर। अब त्यसले चाहिँ के गरायो भने असर गर्यो, जागरुक बढायो। अब यहाँ के थियो भने जनतामा के थियो भन्दा अब यो पाइने होइन भन्ने मय मारेको थिए। त्यो
दिइसके पछाडि
कञ्चनमा चाहिँ लाल पूर्जा वितरण भयो भनेपछि ए पाइने रहेछ भनेर आशा जगाएको छ। आम चाहिँ अब किसानहरूमा आशा जागेको छ। र हामी जस्तै म वडा अध्यक्ष भएँ, पालिका अध्यक्ष हुनुभयो, उपाध्यक्ष हुनुभयो लगायतलाई चाहिँ के छ त भनेपछि थप दबाब परेको छ कि अब जसरी पनि गर्नुपर्छ भन्ने दबाब परेको छ। यो राम्रो कुरा, यो गर्नुपर्छ।
अब प्रक्रिया त अगाडि बढेको छ होइन, तपाईँको चाहिँ अब आज पनि अघि योभन्दा अगाडि कुरा गर्दै गर्दा पनि सरसँग यो विषयमा कुराकानी भयो।
बढेको छ, बढेको छ।
यो तपाईँको भनेको तपाईँको कार्यकालभित्र पूर्जा वितरण गर्न सकिने अवस्था देखिन्छ कि देखिँदैन?
हजुर। होइन, हामीले जसरी अहिले काम गरिरहेछौँ, अब के छ भने अहिलेको नयाँ आयोगले गठन भएपछि पठाएको फर्माइटहरू भर्ने काम अहिले वडामा भइरहेछन्। अब यति गरी त्यो फर्माइट भरेर हामीले चाहिँ त्यो निर्णय सहजीकरण समिति वडा समितिले निर्णय गरेर प्रमाणीकरण गरेर हामी पालिकालाई बुझाउँछौँ। पालिकाले कार्यपालिका बैठक फेरि त्यही सिस्टम गरेर उसले जिल्लालाई बुझाउने हो। जिल्ला आयोगमा बुझाइयो भने लगभग जिल्लाकै दायित्वमा रहन्छ।
भनेको वडाबाट र पालिकाबाट गर्न सक्ने कामहरू होइन, पुरा गर्ने प्रक्रियाहरू चाहिँ केही महिनाभित्र पुरा हुन्छ होइन, त्यस पछाडि तपाईँको चाहिँ जिल्लातिर जान्छ।
हुन्छ,
पक्कै पनि अपेक्षा चाहिँ छ।
जिल्लातिर सक्छ। अब हाम्रो अपेक्षा भन्दा हाम्रो लक्ष्य चाहिँ के हो भन्दा आगामी हिउँदमा हामीले सके मङ्सिर पुस नभए माघ फाउनसम्म लाल पूर्जा वितरण गर्न सकिन्छ कि यो 8, 9 र 7 मा यो तिनवटा यहाँको चाहिँ अलिक बढी प्रभावित र धेरै भएको पनि वार्ड यिनै हुन्।
यिनै हुन्
अब यद्यपि अरू वार्डमा पनि छन् तर कम छन्, त्यहाँ कम छन्।
छन्।
त्यसो भएर हाम्रो लक्ष्य त्यो छ। अब हेरौँ परिस्थिति कस्तो आउँछ होइन। अब परिस्थितिले साथ दियो भने, लक्ष्य प्राप्त गरियो भने अब हामी यसै वर्ष यो आर्थिक वर्षैमा लाल पूर्जा बाँड्न सक्यौँ हुनेछ।
निकै ठुलो उपलब्धि पनि हुनेछ होइन यो कार्यकालको। यो भन्दै गर्दा प्रदेश र केन्द्रलाई पनि मसँगै जोड्छु। वडा नम्बर 8मा वडाको सिलिङ बजेटले मात्रै यहाँको विकास सम्भव छैन होइन।
हजुर, छैन छैन।
प्रदेश र केन्द्रले तपाईँहरूलाई कति सम्बोधन गरेको छ?
गत वर्ष चाहिँ अलि त्यति राम्रो सम्बोधन भएको थिएन, त्यसमा पनि विभिन्न कारण थियो होला। यस वर्ष चाहिँ राम्रै सम्बोधन भएको छ, प्रदेशबाट राम्रो सम्बोधन भएको छ। अब सङ्घको सम्बोधन पनि अब प्रदेश र सङ्घका हाम्रा दुईवटा मान्यज्यू हुनुहुन्छ, प्रदेशको मन्त्री पनि हुनुहुन्छ। सङ्घीय मान्य र अब यो हाम्रो प्रदेशको मन्त्री बिचको सल्लाह अनुसार
भनेको सबै कुराहरू मिल्ने भएको हुनाले अलिकति सहज छ कि भन्ने पनि।
त्यो वडा नम्बर 8 र 9 चाहिँ हाम्रो प्रदेश अब मान्य मन्त्री भूमेश्वर ढकालले हेर्ने, अब चाहिँ हाम्रो सङ्घीय मान्य चाहिँ वासुदेवजीले चाहिँ अब बाँकी वडामा हेर्ने भन्ने उहाँहरूको सल्लाह अनुसार त्यसरी चाहिँ काम भएको छ। त्यो सल्लाहले गरेका कुरालाई सङ्घको पनि भयो, प्रदेशको पनि भयो भनेर हामीले भन्नु पर्यो।
भनेको तपाईँको चाहिँ त्यति धेरै निराश हुनुपर्ने अवस्था छैन, सम्बोधन चाहिँ भएको छ होइन।
छैन छैन, भएको छ, राम्रोसँग भएको छ। अब जनतामा त के हुन्छ भने अब भिन्नै किसिमको कुरा हुन सक्ला होइन, सङ्घबाट के आयो प्रदेशमा, तर समग्रमा सल्लाहले हुनपर्ने कामहरू भएको छन्। अब बजेट परेका छन्, खास गरेर राम्रो बजेट परेको छ अहिले यस वर्ष, यो आर्थिक वर्ष। यसलाई कार्यान्वयन गरेर चाहिँ कार्यान्वयन सफलतापूर्वक गर्न सक्यो भने यसले धेरै राम्रो सन्देश दिन्छ।
वडा नम्बर 8 र 9 को विकासका लागि एउटा कोसेढुङ्गाको रूपमा चाहिँ अहिले प्रदेशको बजेटले अथवा चाहिँ यो पालिकाभन्दा बाहिरको बजेटले चाहिँ सम्बोधन गरेको छ।
जान्छ एकदम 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 एकदम।
यो 3 वर्षे कार्यकाललाई अब अन्तिममा पनि छु सर, होइन, भुवन सरसँग म कुराकानी गर्छु। यो 3 वर्षे कार्यकाललाई यसो चाहिँ तपाईँको मूल्याङ्कन गर्दै गर्दा आफैले आफैलाई म ठिक गरेँ अथवा म खुसी छु भन्ने अवस्था छ कि छैन?
सबै कुरा आफूले सोचे अनुसारकै हुँदैनन्। तपाईँको अब कानुन नीति नियमहरूले पनि बाँध्छ। अब काम फटाफट गरेर विकास ड्याङ्क ड्याङ्क चाहिँ अब रिजल्ट निकाल्न हुन्थ्यो भन्ने लाग्छ।
गर्न पाए राम्रै हुन्थ्यो।
अब त्यस्तो पनि हुँदैन। यो के रहेछ त भन्दाखेरि हिजो हजुरले सोधिहाल्नुभयो, यो अलि लामो छ क्या। हिजो म यो जनप्रतिनिधि नहुँदा 74भन्दा अगाडि म या गर्छु वा गर्छु, गडाङ गुडुङ डाङ डुङ सम्माएर टाकटुक पार्छु, लाल पूर्जा वितरण गरेर सबै सिद्धाउँछु।
धेरै
मैले चाहिँ यो वडा नम्बर 8लाई चाहिँ बुटवल र चाहिँ सैना मैनाकासँग टक्करमा लान्छु भनेर चाहिँ मैले चाहिँ बोलेकै कुरा हुँ। तर गर्दै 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 जाँदा के रहेछ भने त्यति सजिलो चाहिँ रहेनछ, हामीले चाहेर मात्रै हुने रहेनछ।
यसका पनि प्रक्रिया रहेछ।
कानुन नीति नियम विधि विधान प्रक्रिया बजेट यी सबै कुरासँग चाहिँ कुइठे जोरी खेल्दै जाँदा त्यो हामीले हिजो सोचेका नपुगे पनि 100% सोचेको थियो भने हामी चाहिँ लगभग 75-80% चाहिँ पुगेको छ। अब त्यो बाँकी पर्सेन्ट पुरा गर्न सकिएका छैन।
भनेको त्यति धेरै निराश हुनुपर्ने अवस्था चाहिँ छैन।
छैन, त्यस्तो निराशै हुनुपर्छ, तर 100मा जान सकिएन भन्ने मात्रै हो।
दोस्रो कार्यकालका लागि निर्वाचित हुनुभएको छ, जनताले स्वीकारेरै हो त्यो, होइन?
त्यो त एकदम जनताले अब 74मा पनि चाहिँ अघि गर भन्नुभएको थियो, पछि पनि पुनः विद्रोही हुँदा विद्रोहमा उठ्दा पनि तँ गर भनेरै पठाउनु भयो, दुईचोटि पठाउनु भयो। जनताले त अब लगभग लगभग जनताको तर्फबाट मैले जनताको पक्षमा केही राम्रो गर्न सक्ने गरेँ होला, त्यसो भएर पुनर्विचार गरेर मलाई पठाउनु भएको छ। म फेरि निष्पक्ष अब जनताकै पक्षमा काम गर्ने हो। हामी यहाँ आइसकेपछि जनताको मतद्वारा आइसकेपछि हामीले दायाँ बायाँ सोच्नु हुन्न। समाजको निम्ति, जनताका निम्ति, ठाउँका निम्ति, गाउँका निम्ति, विकासका निम्ति, समग्र पक्षका निम्ति सोच्नुपर्ने हाम्रो दायित्व हो, कर्तव्य हो, जिम्मेवारी हो भन्ने लाग्छ।
हुन्छ, निकै महत्त्वपूर्ण समय दिनुभयो भुवन सरलाई धेरै धेरै धन्यवाद छ।
ल हस् हस्, ल ल ल धन्यवाद छ। अब हजुरको यो लोकप्रिय मिडिया लुम्बिनी मिडिया चाहिँ बेला मौकामा आएर हाम्रो चाहिँ यहाँ यसो हाम्रा चाहिँ यहाँ विकास अनि रहेका गतिविधिहरू यी सबै कुराहरूमा बुझ्ने भन्ने एउटा मौका दिनुहुन्छ। त्यसको निम्ति तपाईँहरूको यो मिडिया र यो सँगै आउनुभएको तपाईँको चाहिँ टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
हस्, धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर रूपन्देहीको गैडहवा गाउँपालिका वडा नम्बर 8 को समग्र अवस्थाको विषयमा कुराकानी गऱ्यौँ। हिजो अघिल्लो आर्थिक वर्षको बजेट कार्यान्वयनको अवस्था र अहिले वर्तमान आर्थिक वर्षको बजेटको अवस्था, यसलाई कार्यान्वयन गर्ने कुरा र समग्र विकासका लागि वडाले अब कसरी काम गर्छ, यो विषयमा आज हामी गैडहवा गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष भुवन बहादुर राना मगरसँग कुराकानी गरेका छौँ। कार्यक्रम साझा सरोकारका लागि छुट्याइएको आजको समय सकिएको छ। मलाई क्यामेरामा साथ दिने यमुना जीसी चौधरीलाई विशेष धन्यवादको साथमा म कार्यक्रम सञ्चालक प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।